नागरिकताको प्रक्रिया पूरा गर्न जिल्ला प्रशासन कार्यालय पुगे रवि लामिछाने। राष्ट्रपति निर्वाचन मिति घोषणा गर्न काङ्ग्रेस उपसभापति खड्काको माग। विवेकशील साझामा फर्किँदै मिलन पाण्डे माघ 27मा महाधिवेशन गरिँदै। मौलिक अधिकारलाई व्यवहारमा उतार्न ऐन निर्माण प्रक्रियालाई अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डको बाचा। पोखरामा अर्को आत्मदाहको प्रयास, घाइतेको अस्पतालमा उपचार गरिँदै। ललितपुरमा विदेशी ब्रान्डको नक्कली मदिरा बनाउने कारखाना भेटियो, 3 जना पक्राउ। धनकुटा महोत्सव 2 गम्भीर घाइते बालकको गोल्डेन अस्पताल र 16 जनाको बीपीमा उपचार हुँदै। गुल्मीमा हातखुट्टा बाँधिएको अवस्थामा महिलाको शव फेला। हिउँ पन्छाइएपछि खुल्यो नागमा गमगढी सडक खण्ड। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा माघ 19 देखि पुनः उडान सुचारू गरिँदै। अफगानिस्तानमा निजी विश्वविद्यालयमा छात्रलाई प्रवेश निषेध गरियो। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज माघ 15 गते आइतबार देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। नागरिकता प्रक्रियाको लागि जिल्ला प्रशासन कार्यालय पुगेका रवि लामिछानेको प्रसङ्गबाट। सर्वोच्चको आदेशपछि नागरिकता लिने प्रक्रिया पूरा गर्न रवि लामिछाने जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका छन्। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक आदेशले रविको नागरिकता अवैध भएको ठहर गर्दै नागरिकता लिने प्रक्रिया पूरा गर्न आदेश दिएको थियो। सोही अनुसार लामिछाने प्रशासन कार्यालय पुगेका हुन्। लामिछानेले नागरिकता लिनका लागि गृह मन्त्रालयसँग समेत परामर्श गरेका थिए। गृहले नियमित प्रक्रियाबाटै नागरिकता लिन सकिने बताएपछि उनी सोही बमोजिम प्रशासन पुगेको बताइएको छ। सर्वोच्चको फैसलामा उनले नागरिकता लिन प्रक्रिया पूरा गर्नुपर्ने मात्रै भनेकाले सोही अनुसार सामान्य प्रक्रियाबाट नागरिकता लिने तय भएको छ। अमेरिकी नागरिकता त्यागेको कुरा सत्य भए पनि त्यसपछि उनले पुरानो नागरिकता आफू खुसी प्रयोग गरेको पुष्टि भएको थियो। त्यही नागरिकता उनले प्रक्रिया पूरा गरेर बेउताउन लागेका छन्। लामिछानेले 2050 साल फागुन 10 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता प्राप्त गरेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँको विवरणमा उनको नागरिकता नम्बर 18222 रहेको उल्लेख रहेको छ। कामको सिलसिलामा अमेरिका पुगेका लामिछानेले 2014 को फेब्रुअरी 21मा अमेरिकाको नागरिकता प्राप्त गरेका थिए। अमेरिकाको नागरिकता प्राप्त गरे पनि सोको जानकारी नेपाल सरकार वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई गरेका थिएनन्। लामिछानेले सन् 2014मा अमेरिकी पासपोर्ट लिइसकेपछि पनि पुनः नेपाली नागरिकता र पासपोर्ट प्रयोग गरेको भन्दै उनीमाथि प्रहरीले फौजदारी कसुरमा समेत अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले राष्ट्रपति निर्वाचनको मिति तोक्न माग गरेका छन्। उनले फागुन 28 अघि नै राष्ट्रपतिको निर्वाचन हुनुपर्ने बताएका छन्। त्यसका लागि निर्वाचन आयोगले मिति तोक्नुपर्ने खड्का बताउँछन्। दायाँ बायाँ नसोची नहेरी निर्वाचन आयोगले फागुन 28 अगाडि नै सम्पन्न हुने गरी राष्ट्रपतिको निर्वाचन मिति घोषणा गरेर अहिले यस विषयमा देखिन थालेको संशयको घेराभित्र आफूलाई समयमै बाहिर निकाल्नु संवैधानिक संस्थाको गरिमाका लागि राम्रो हुनेछ, उनले आज ट्विट गर्दै भनेका छन्। यसतर्फ बेलैमा ध्यान जान पनि आग्रह गरेका छन्। काङ्ग्रेस पदाधिकारी बैठकको हालैको निर्णय पनि राष्ट्रपति निर्वाचनमा पार्टीबाट उम्मेदवारी दिने र एकताबद्ध ढंगले तयारी गर्ने रहेको छ। साथै काङ्ग्रेसले निर्वाचन आयोग र सरकारलाई राष्ट्रपति निर्वाचन मिति तोक्न तथा कुनै कानुनी समस्या देखिएका भए समयमै समाधान गर्न पनि ध्यानाकर्षण गराएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गत पुस 26 गते विश्वासको मत दिएको काङ्ग्रेस प्रमुख प्रतिपक्षमा रहेको छ। काङ्ग्रेसले राष्ट्रपतिमा भने आफूहरूलाई सहयोग गर्न माओवादीलाई आग्रह गर्दै आएको छ। माओवादीले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्ने बताइरहेको छ। तर सत्ता साझेदार दल नेकपा एमाले आफूहरूले राष्ट्रपति पाउने समझदारी सरकार गठनकै बेला भइसकेको जिकिर गर्दै आएको छ। विवेकशील साझा पार्टीले महाधिवेशनको तयारी थालेको छ। माघ 27 र 28 गते महाधिवेशन गर्ने गरी तयारी थालेको छ। पार्टीभित्रको विवादको क्रममा अध्यक्ष रविन्द्र मिश्रले कारबाही गरेका नेता मिलन फेरि पार्टीमा सक्रिय भएका छन्। अध्यक्ष मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रवेश गरेपछि पार्टीको सक्रिय राजनीतिमा पाण्डे फर्किएका छन्। पार्टीलाई अझ प्रोग्रेसिभ, अझ लोकतान्त्रिक, अझ भविष्यमुखी, थप युवामुखी बनाउनुको विकल्प नेता पाण्डेले बताएका छन्। उनले आइतबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्, गत एक दशकमा हामीले संस्था निर्माण गर्न, यो आन्दोलनलाई स्थापित गर्न गरेको योगदान र मेहनतलाई अर्को चरणमा पुर्याउन हामी आउँदो माघ 27 र 28 गते महाधिवेशन गर्ने तयारीमा जुटेका छौँ। आउँदो महाधिवेशनले विवेकशील साझा पार्टीलाई थप संस्थागत गर्नेछ भन्नेमा हामी ढुक्क रहेका छन्। आफूहरूसँग छुटेका र विचार मिल्ने पार्टीहरूसँग पनि संवादमा रहेको उल्लेख गर्दै केही नतिजाहरू महाधिवेशन अघि, केही नतिजाहरू महाधिवेशन पछाडि देखिने बताए। उनले पार्टीका पूर्व अध्यक्ष मिश्रलाई संकेत गर्दै संविधानलाई भत्काउने विचार ल्याएपछि पार्टीमा दुई वैचारिक धार देखिएको उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकका मौलिक अधिकारलाई व्यवहारमा उतार्न आवश्यक ऐन बन्न नसक्नु दुखद भएको बताएका छन्। आइतबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले मौलिक अधिकारलाई जीवन व्यवहारमा उतार्नका लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले सातै प्रदेशमा विशेष अस्पतालको निर्माण गरेर मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि सातै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई उच्च प्राथमिकतामा राखेको बताए। जनताको मौलिक अधिकार हो स्वास्थ्य सेवा प्राप्त गर्नु, राज्यको दायित्व हो त्यसलाई पूरा गर्नु। त्यो मौलिक अधिकारलाई व्यवहारमा उतार्न आवश्यक पर्ने ऐन अहिलेसम्म बन्न सकेको छैन। मौलिक अधिकारलाई जीवन व्यवहारमा उतार्नका लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अघि बढाउने विश्वास दिलाउन चाहन्छु। उनले भने, यो पटक सातै प्रदेशमा विशेष अस्पतालहरूको निर्माण मार्फत र मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि सातै प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई मैले उच्च प्राथमिकतामा राखेको छु। तपाईहरू सबैको सहयोग भएमा हामी त्यसलाई पूरा गर्न सक्नेछौँ। उनले गंगालाल अस्पताललाई शैक्षिक केन्द्रको रूपमा विकास गर्न आफ्नो सहयोग रहने प्रतिबद्धता समेत गरेका छन्। प्रधानमन्त्री दाहालले देशमा धेरै समस्याको समाधान गर्नुपर्ने चुनौती रहेको बताए। उनले केही घटनाक्रमले समाज राज्यप्रति घृणा पैदा हुन सक्ने संकेत देखिएको बताए। कर्मचारी तन्त्रलाई व्यवस्थित गर्ने कुरामा पनि सरकारले जोड दिने उनले प्रतिबद्धता गरेका छन्। केही दिन अघि नयाँ बानेश्वर स्थित संसद भवन अगाडि आफैमाथि आगो लगाएर आत्मदाह गरेका इलामका 37 वर्षीय प्रेमप्रसाद आचार्यको मृत्युपछि उक्त घटना सेलाउन नपाई अर्को घटना भएको छ। आज आइतबार पोखरा महानगरपालिका वडा नम्बर 13 स्थित गाउँ खोलामा आत्मदाहको प्रयास भएको छ। उनीहरूको उद्धार गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका इन्सपेक्टर सुभाष तिम्ली सेनाले जानकारी गराए। गाउँ खोला बस्ने सङ्गीता सापकोटा र कृष्णबहादुर छेत्रीलाई जल्दै गरेको अवस्थामा छिमेकीले उद्धार गरेर अस्पताल पुर्याएका हुन्। दुवैले शरीरमा आगो लगाइरहेको बेला छिमेकीहरूले उद्धार गरी हाल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार गराइरहेका छन्। एक प्रत्यक्षदर्शीले भने, कृष्णबहादुर छेत्री बाथरुमभित्र आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेपछि सापकोटाले जोगाउँदा पनि उनी जलेको एक स्थानीयले बताएका छन्। थप विवरण भने आउन बाँकी नै रहेको छ। ललितपुरमा विदेशी ब्रान्डको नक्कली मदिरा बनाउने कारखाना फेला परेको छ। प्रहरीले नक्कली मदिरा बनाउने कार्य र कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरेपछि यस्तो रहस्य बाहिर आएको छ। प्रहरीले ललितपुरको महालक्ष्मी नगरपालिकामा कारखाना सञ्चालन गरेर ब्ल्याक लेबल सहितका विदेशी मदिरा बनाउने कार्यमा संलग्नलाई पक्राउ गरेको छ। यस्तै सो कम्पनीमा नेपाली मदिराको ब्रान्ड पनि नक्कली बनाउने गरेको पाइएको छ। विशेष सूचनाका आधारमा उपत्यका प्रहरी कार्यालयको टोलीले दोलखाको कालिन्चोकका निरज पौडेल सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकजना सञ्चालक र 2 जना विक्रेता भएको प्रहरीले जानकारी दिएको छ। नक्कली मदिरा कुपन्डोल, नयाँ बस पार्क लगायतका क्षेत्रबाट बिक्री हुने गरेको खुलेको प्रहरीले जानकारी दिएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। धनकुटा महोत्सवमा साङ्गीतिक कार्यक्रम भइरहँदा थेगी नसक्नुको भिडमा च्यापिएर 32 दर्शक घाइते भएका छन्। आयोजकले टिकट बिनाकालाई कार्यक्रम स्थल छिर्न नदिँदा दर्शकको भागदौड मचिएको थियो। गायक प्रमोद खरेलले गीत गाइरहँदा गेटमा ठेलमठेल भिडमा च्यापिएका मध्ये 2 जना बालकको अवस्था गम्भीर भएको छ। घाइते मध्ये धनकुटा 5 का विष्णु राईका 6 वर्षीय छोरा अभिहाङ लिम्बू र नाम नखुलेका करिब 4 वर्षीय बच्चाको अवस्था गम्भीर रहेको बताइएको छ। उनीहरूको गोल्डेन अस्पताल विराटनगरमा उपचार भइरहेको धनकुटाका प्रहरी उपरीक्षक लक्ष्मीराजले जानकारी दिएका हुन्। 16 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। घाइते मध्ये 12 जना जिल्ला अस्पतालमा उपचारपछि घर फर्किएका छन्। घाइते मध्ये अधिकांश बालबालिका रहेको बताइएको छ।
गुल्मीमा गैराती एक महिलाको हत्या भएको छ। मुसिकोट नगरपालिका 7 की 57 वर्षीय गंगादेवी शेरचनको शव घरभित्रै हातखुट्टा बाँधिएको अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी प्रमुख गुल्मीका एसपी अर्जुन राणा भाटले ती महिलाको शव हातखुट्टा बाँधेको अवस्थामा भेटिएको जानकारी आएपछि आफूहरू त्यसतर्फ गएको जानकारी दिए। घटनास्थलमा पुगेर थप अनुसन्धानपछि मात्र मृत्युको कारण पुष्टि हुने उनको भनाइरहेको थियो। वडा अध्यक्ष हरिहर सापकोटाका अनुसार मृत्यु भएकी महिलाको विवाह भएको छैन, उनी होटल चलाएर एक्लै बस्ने गरेको खुलासा भएको छ। हिउँ जमेपछि 5 दिनदेखि अवरुद्ध नागमा गमगढी सडक चालु भएको छ। जुम्ला सडक डिभिजन कार्यालयले सडक खण्डको पिना 7 मोड बुलबुले क्षेत्रमा जमेको हिउँ एक्साभेटर प्रयोग गरेर पन्छाएकाले अवरुद्ध सडक सञ्चालनमा आएको छ। यही माघ 10 गते रातिदेखि 11 गतेसम्म हिमाली जिल्लामा हिमपात हुँदा यो क्षेत्रमा 2 फिट भन्दा बाक्लो हिउँ जमेको थियो। बाक्लो हिउँ जमेपछि नागमा गमगढी सडकमा यातायातका साधन चल्न सकेका थिएनन्। उक्त कार्यालयले 12 गतेदेखि नै हिउँ पन्छाउन थालेकाले सडक सञ्चालनमा आएको त्यहाँका सुपरभाइजर जङ्गी विश्वकर्माले जानकारी दिएका हुन्। विगतका वर्षमा पनि वर्षायाममा पानी र हिउँदमा पानी पर्दा यो खण्डको सडक महिना दिनसम्म अवरुद्ध हुने गरेकोमा सडक डिभिजन कार्यालयले पहिरो र हिउँ पन्छाउन ठाउँ ठाउँमा एक्साभेटर र कर्मचारी तयारी अवस्थामा राखेकाले छिट्टै बाटो सञ्चालनमा आएको छ। डेढ महिनादेखि बन्द रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा माघ 19 गतेदेखि पुनः उडान सुचारू गराउने तयारी भएको छ। आईएलएस प्रविधि सञ्चालन नहुँदा ठप्प अन्तर्राष्ट्रिय उडान पुनः सञ्चालनमा आउने भएको छ। मौसमी प्रतिकूलताका कारण कम भिजिबिलिटी जहाज अवतरण गर्न नसकेपछि बन्द गरिएको अन्तर्राष्ट्रिय उडान मौसममा सुधार भएमा फेब्रुअरी 2 तारिक अर्थात् माघ 19बाट सञ्चालनमा आउने विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिएका छन्। गत डिसेम्बर 18 तारिकदेखि अन्तर्राष्ट्रिय तर्फको नियमित उडान भएको थियो। त्यसपछि मौसमी प्रतिकूलताका कारण अन्तर्राष्ट्रिय तर्फको नियमित उडान भने हुन सकेका छैनन्। प्रवक्ता झाले मौसममा सुधार आएसँगै फेब्रुअरीबाट पुनः उडान सुरु गर्ने छलफल भएको जानकारी दिएका छन्। उडान बन्द हुनु अगाडि यो विमानस्थलमा कुवेतको जजिरा एयरवेजले साताको 3वटा उडान गर्दै आएको थियो। यो कम्पनीले हाल भैरवबाट टिकट काटेका यात्रुलाई बस सटल गरेर काठमाडौँबाट उडान सेवा दिँदै आएको छ। गत नोभेम्बर 3 तारिकबाट भैरवबाट मलेसिया उडान गरेको हिमालय एयरलाइन्स पनि बन्द रहेको छ। भारत सरकारले उडान भइसकेको आईएलएस प्रविधि प्रयोगका लागि आधिकारिक स्वीकृति नदिएका कारण यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसकेको हो। जेठ 2 मा सुरु भएको यो विमानस्थलमा सबै सुविधा नहुँदा समस्या परेको विमान कम्पनीहरूले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तालिबानद्वारा सञ्चालित उच्च शिक्षा मन्त्रालयले अफगानिस्तानका निजी विश्वविद्यालयमा छात्रलाई प्रवेश निषेध गरेको छ। उच्च शिक्षा मन्त्रालयले शनिबार निजी विश्वविद्यालयहरूलाई पत्र लेख्दै महिला विद्यार्थीहरूलाई विश्वविद्यालयको प्रवेश परीक्षामा बस्न नदिन निर्देशन दिएको छ। यो सँगै अफगानिस्तानमा छात्राहरू उच्च शिक्षाबाट वञ्चित हुनेछन्। उच्च शिक्षा मन्त्रालयका प्रवक्ता हास्मीका अनुसार सरकारको पत्रमा कुनै पनि अफगानी छात्राले स्नातक मास्टर तहको लागि हुने प्रवेश परीक्षा दिन पाउने छैनन्। अर्को सूचना नआएसम्म छात्राहरूको भर्ना गर्न नपाइने र यो निर्णय उल्लङ्घन गर्नेलाई कडा कानुनी कारबाही गर्ने तालिबान सरकारद्वारा पठाइएको पत्रमा भनिएको छ। अफगानिस्तानका निजी विश्वविद्यालयमा भर्नाका लागि सरकारले छुट्टै परीक्षा सञ्चालन गर्छ, जसको ध्यान उच्च शिक्षा मन्त्रालयले गर्ने गरेको छ। प्रवेश परीक्षा केही प्रान्तहरूमा आज आइतबारबाट सुरु हुनेछ भने अन्य ठाउँमा फेब्रुअरी 27बाट सुरु हुनेछन्। अफगानिस्तानका विश्वविद्यालयले मौसमी भिन्नताका कारण फरक फरक अवधिमा प्रवेश परीक्षाको समय तालिका आउने गरेको छ। उच्च शिक्षा मन्त्रालयले गत डिसेम्बरमा विश्वविद्यालयलाई अर्को सूचना नभएसम्म छात्रलाई पढ्न अनुमति नदिने भनेको छ। केही दिनपछि प्रशासनले अधिकांश महिलालाई एनजिओ लगायतमा काम गर्नबाट रोक लगाएको थियो। उक्त प्रतिबन्ध लगत्तै अमेरिका, बेलायत, France, Germany, Canada, Japan, Netherlands, Norway, Spain, Switzerland र युरोपेली युनियनका देशहरूले तालिबानलाई त्यसो नगर्न चेतावनी दिएका थिए। महिलाको काम र शिक्षामा लगाइएको प्रतिबन्धको अन्तर्राष्ट्रिय रूपमा निन्दा भएको छ। पश्चिमी कूटनीतिज्ञले तालिबानले औपचारिक अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्न र आफ्नो आर्थिक एक्लोपनलाई सहज बनाउन महिलाहरूप्रतिको आफ्नो नीतिमा परिवर्तन गर्नुपर्ने बताउँदै आएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।